नमस्कार सबैलाई। आज म तपाईहरुलाई नेपालको लोकसेवा परीक्षाको लागि उपयोगी करिब 160 वटा जीके को प्रश्नोत्तरहरू लिएर आएको छु। हामी एक नम्बरबाट सरस्वती सुरु गरौँ। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। यो 2030 सालमा स्थापित भएको थियो। त्यस्तै गरी नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? रारा राष्ट्रिय निकुञ्ज रहेको छ। सबैभन्दा उचाइमा रहेको राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज रहेको छ। बाघका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? बर्दिया राष्ट्रिय निकुञ्ज रहेको छ। रारा राष्ट्रिय निकुञ्ज सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रहेको छ भने यसको क्षेत्रफल कति रहेको छ त? 106 वर्ग किलोमिटर रहेको छ है। त्यस्तै गरी से फक्सुन्डो राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज, यसको क्षेत्रफल कति छ त? 3555 वर्ग किलोमिटर रहेको छ है। अनि दुर्लभ चराका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो त? मकालु वरुण राष्ट्रिय निकुञ्ज। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा रहेको छ? कञ्चनपुर जिल्लामा रहेको छ। त्यसै गरी सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो भने यसको स्थापना कहिले भएको थियो त? 2030 सालमा भएको थियो है। अब कोशी टापु वन्यजन्तु आरक्षणको स्थापना कहिले भएको थियो त? 2032 सालमा। अनि कोशी टापु वन्यजन्तु आरक्षण कुन जिल्लामा पर्छ? सुनसरी जिल्लामा। अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल कति रहेको छ? 7629 वर्ग किलोमिटर। यो नेपालको सबैभन्दा ठुलो संरक्षण क्षेत्र रहेको छ है। कञ्चनजङ्घा संरक्षण क्षेत्र कुन जिल्लामा पर्छ? ताप्लेजुङमा पर्छ। अनि चितवनको 20,000 ताल नेपालको सिमसार क्षेत्र अन्तर्गत कहिले घोषणा भएको हो? सन् 2003मा सिमसार क्षेत्रमा घोषणा भएको छ है, 2003मा। अनि शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जलाई मध्यवर्ती क्षेत्रमा कहिले स्थापना गरियो? 2072 सालमा है। अनि 16 नम्बरमा रहेको छ, नेपालको सबैभन्दा अग्लो स्थानमा अवस्थित तिलिचो ताल समुद्र सतहदेखि कति मिटर उचाइमा अवस्थित छ? 4919 मिटर एन्सर रहेको छ। यो धेरै जसो लोकसेवामा सोधिरहने प्रश्न हो। अब अर्को क्वेसन रहेको छ, तिलिचो ताल मनाङ जिल्लामा पर्छ है। यसको उत्तरै भने मैले सिधै। अनि 18 नम्बरमा नेपालको सबैभन्दा गहिरो ताल कुन हो? फोक्सुन्डो ताल है। ताल चाहिँ नेपालको सबैभन्दा ठुलो ताल हो। यो कुन जिल्लामा पर्छ? मुगु जिल्लामा है। नेपालको सबैभन्दा ठुलो ताल रारा ताल भइहाल्यो। रारा ताललाई अर्को कुन नामले चिनिन्छ त? रारा ताललाई अर्को नामले महेन्द्र ताल भनेर पनि चिनिन्छ है। यो पनि प्रश्न सोध्दै आइरहेको प्रश्न हो। अनि छोरोल्पा हिमताल कुन जिल्लामा पर्छ? दोलखा जिल्लामा है। छोरोल्पा चाहिँ हिमताल रहेको छ। फेवाताल कहाँ पर्छ त? पोखरा कास्कीमा पर्छ है। नेपालको दोस्रो ठुलो ताल पनि भनेर चिनिन्छ फेवाताललाई। यो चाहिँ कास्की पोखरामा पर्छ है। कुन तालमा माछापुच्छ्रेको मनमोहक छाया पनि देखिन्छ भन्दा यो फेवातालमा है। फेवातालमा माछापुच्छ्रेको छाया देखिन्छ। रानी पोखरी कसले निर्माण गरेका हुन् त? प्रताप मल्लले। अनि 27 नम्बरमा घोडागढी ताल कुन जिल्लामा पर्छ? कैलाली जिल्लामा। गोसाईकुण्ड कुन जिल्लामा पर्छ? रसुवा जिल्लामा। बेगनास ताल कास्कीमा है। रूपाताल पनि कास्कीमा। सुकेताल कुन जिल्लामा पर्छ? पाल्पामा। हाम्रो कास्कीमा चाहिँ मुख्यतः यो कास्कीको लेखनाथलाई सात तालको सहर पनि भनेर चिनिन्छ। यहाँ दिपाङ ताल, मैदी ताल लगायतका सात तालहरू रहेका छन्। बाह्रकुने ताल कुन जिल्लामा पर्छ? दाङमा। खप्तर ताल कुन जिल्लामा पर्छ? डोटी। बराह ताल कुन जिल्लामा पर्छ? अर्को क्वेसन डोटी जिल्लामा है, यसको उत्तर पनि। अनि 35 नम्बरमा जगदुल्ला ताल कुन जिल्लामा पर्छ? जुम्ला जिल्लामा। अनि खरीबराह ताल कुन जिल्लामा पर्छ भनेर रहेको छ 36 नम्बरमा, यसको उत्तर पर्वत है। अनि रुद्र ताल कुन जिल्लामा पर्छ? 37 नम्बरमा बागलुङ। अनि बन्जारी ताल कुन जिल्लामा पर्छ? पर्सा। स्यार्पु ताल कुन जिल्लामा पर्छ? जाजरकोट। बुलबुले ताल कुन जिल्लामा पर्छ? सुर्खेत। सुर्खेतको बुलबुले ताल भन्ने गीत पनि रहेको छ है, त्यहाँबाट सम्झिन सकिन्छ। त्यस्तै भाले बास्ने ताल कुन जिल्लामा पर्छ? म्याग्दी जिल्लामा है। मजुरा ताल कुन जिल्लामा पर्छ? चितवन जिल्लामा। गिरिदह कुन जिल्लामा पर्छ? जुम्लामा। जोगीदह कुन जिल्लामा पर्छ? उदयपुर। अनि छायानाथ दह कुन जिल्लामा पर्छ? मुगु जिल्लामा है। रुक्मिणी दह कुन जिल्लामा पर्छ? रुकुम। कटुवाल दह कुन जिल्लामा पर्छ? काठमाडौँ। सरस्वती कुण्ड कुन जिल्लामा पर्छ? रसुवा। ज्ञानकुण्ड कुन जिल्लामा पर्छ? धनुषा। दुधकुण्ड कुन जिल्लामा पर्छ? सोलुखुम्बु। दामोदर कुण्ड कुन जिल्लामा पर्छ? मुस्ताङ। शान्तिकुण्ड कुन जिल्लामा पर्छ? कास्कीमा है। पापकुण्ड कुन जिल्लामा पर्छ? मुगु जिल्लामा। गणेश कुण्ड कुन जिल्लामा पर्छ? रसुवा। अब सप्तकोशीका मुख्य सातवटा ठुला सहायक नदीमध्ये सबैभन्दा ठुलो सहायक नदी कुन हो? अरुण है। अनि सप्तकोशीको सानो सहायक नदी कुन हो? लिखु है। सप्तगण्डकीको पनि सातवटा सहायक नदीहरू छन्। त्योमध्ये सबैभन्दा ठुलो सहायक नदी कालीगण्डकी हो भने सबैभन्दा सानो सहायक नदी त्रिशुली हो है सप्तगण्डकीको। कर्णाली नदीको ठुलो सहायक नदी कुन हो? हुम्ला कर्णाली। कर्णाली नदीको सानो सहायक नदी कुन हो? तिला। अब सुनकोशी नदीको उद्गम स्थल कुन हो? सुनकोशी नदी तिब्बत है। भोटमा मूल भएका नदीमध्ये सुनकोशी नदी पनि एक हो। अनि कन्काई नदीको उद्गम स्थल कुन हो? महाभारत पर्वत। ठुलीभेरी नदीको उद्गम स्थल कुन हो? मुकुट हिमाल।
दुधकोशी नदीको उद्गम स्थल कुन हो? दुधकुण्ड। मर्स्याङदी नदीको उद्गम स्थल कुन हो? दामोदर हिमाल। महाकाली नदीको उद्गम स्थल कुन हो? अपी हिमाल। सेती नदीको उद्गम स्थल कुन हो? सैपाल हिमाल। कालीगण्डकी नदीको उद्गम स्थल कुन हो? मुस्ताङ लेक। जोमसोम कुन नदी किनारमा अवस्थित छ? कालीगण्डकी है। बुटवल कुन नदी किनारमा अवस्थित छ? तिनाउ नदी। 71 नम्बरमा क्वेसन अपुर भएछ। अब 72 नम्बर हेर्नु होला। बराह क्षेत्र कुन नदी किनारमा अवस्थित छ? कोशी नदीको क्षेत्रमा, कोशी नदीको किनारमा है। र अरुण नदीको संस्कृत नाम के हो? महाप्रभा। मर्स्याङ्दी नदीको संस्कृत नाम शीतप्रभा। लेखु नदीको संस्कृत नाम हेमगङ्गा। इन्द्रावती नदीको संस्कृत नाम सत्यवाहिनी। मादी नदीको संस्कृत नाम के हो? माण्डवी। कालीगण्डकी नदीको संस्कृत नाम के हो? कृष्णगण्डकी। बुढी गण्डकी नदीको संस्कृत नाम के हो? यशोधरा। बबई नदीको संस्कृत नाम के हो? सरयू। कुकुमती नदीको संस्कृत नाम के हो? कर्मनाशा। दुधकोशी नदीको संस्कृत नाम के हो? भद्रावती। राप्ती नदीको संस्कृत नाम के हो? अचिरावती। महाकाली नदीको संस्कृत नाम के हो? शारदा। कोशी नदीको संस्कृत नाम के हो? दामोदर। दहीका लागि प्रसिद्ध ठाउँ कुन हो? भक्तपुर। त्यस्तै गरी छालाको लागि प्रसिद्ध ठाउँ दैलेख। कफीका लागि प्रसिद्ध ठाउँ गुल्मी। चियाको लागि प्रसिद्ध ठाउँ इलाम झापा, इलाम र झापा है। अनि हुक्काको नलीका लागि प्रसिद्ध ठाउँ बागलुङ डोटी। मुलाका लागि प्रसिद्ध ठाउँ चितलाङ। कालो टोपीका लागि प्रसिद्ध ठाउँ भक्तपुर। करुवाका लागि प्रसिद्ध ठाउँ पाल्पा। खुकुरीका लागि प्रसिद्ध ठाउँ भोजपुर। खुवाका लागि प्रसिद्ध ठाउँ ठेचो। चिउरीका लागि प्रसिद्ध ठाउँ टिकनी बोडे। काठको ठेकीका लागि प्रसिद्ध ठाउँ मकवानपुर। स्याउका लागि प्रसिद्ध ठाउँ हुम्ला र जुम्ला। उखुका लागि प्रसिद्ध ठाउँ धुनीबेसी। तेलका लागि प्रसिद्ध ठाउँ कुन हो? खोकना। शालिग्रामका लागि प्रसिद्ध ठाउँ कुन हो? कालीगण्डकी। हुक्काका लागि प्रसिद्ध ठाउँ कुन हो? पाल्पा। चामलका लागि प्रसिद्ध ठाउँ सिङ्करबेसी। अम्बाका लागि प्रसिद्ध ठाउँ धुनीबेसी। नास्पतिका लागि प्रसिद्ध ठाउँ फर्पिङ। माछाका लागि प्रसिद्ध ठाउँ बाह्रबिसे। अङ्खोराका लागि प्रसिद्ध ठाउँ पाल्पा। तोरीका लागि प्रसिद्ध ठाउँ चितवन। राडीपाखीका लागि प्रसिद्ध ठाउँ ओखलढुङ्गा। सुनका लागि प्रसिद्ध ठाउँ पोखरा र धनकुटा है। ताप्केका लागि प्रसिद्ध ठाउँ वीरगञ्ज। सानो दुधालु गाईका लागि प्रसिद्ध ठाउँ अछाम। कपासका लागि प्रसिद्ध ठाउँ बाँके बर्दिया। तरकारीका लागि प्रसिद्ध ठाउँ ठिमी। चाकुका लागि प्रसिद्ध ठाउँ टोखा। अदुवाका लागि प्रसिद्ध ठाउँ माल्टेना। अलैँचीका लागि प्रसिद्ध ठाउँ इलाम र पाँचथर है। फलाम खानी नेपालमा कहाँ कहाँ छ? फुलचोकी, ठोसे, कुलेखानी, भैँसे, फर्पिङमा है। सुनखानी चाहिँ बागलुङ, कालीगण्डकी, सुनकोशीमा। नुनखानी मुस्ताङको थाकखोलामा। म्याग्नेसाइट खानी नेपालमा कहाँ छ? उदयपुर कम्फुघाटमा। टिङ्कर भन्ज्याङ कुन जिल्लामा पर्छ? दार्चुला। खाङ्लो भन्ज्याङ ताप्लेजुङ। नाम्जा भन्ज्याङ मुगु। भाटभटेनी भन्ज्याङ सङ्खुवासभा। याला भन्ज्याङ डोल्पा। लाप्चे भन्ज्याङ कुन जिल्लामा पर्छ? हुम्ला। लोलुङ भन्ज्याङ कुन जिल्लामा पर्छ? हुम्ला। काङकुङ भन्ज्याङ कुन जिल्लामा पर्छ? डोल्पा। ह्यातुङ झरना कुन जिल्लामा पर्छ? तेह्रथुम। पाक्ला झरना कुन जिल्लामा पर्छ? ओखलढुङ्गा। इलाम डाँडा झरना कुन जिल्लामा पर्छ? ताप्लेजुङ। इलाम डाँडा भनेर इलाममा लगाइन्छ, तर इलाम डाँडा झरना चाहिँ ताप्लेजुङमा पर्छ है। दिप्लुङ झरना कुन जिल्लामा पर्छ? खोटाङमा। गुम्छाताल कुन झरना कुन जिल्लामा पर्छ? सिन्धुपाल्चोकमा। टोड्के झरना कुन जिल्लामा पर्छ? इलाम। तिलखुवा झरना कुन जिल्लामा पर्छ? अर्घाखाँची। नेपालको कुल क्षेत्रफल कति रहेको छ? 1,47,181 वर्ग किलोमिटर। अब अहिले लिपुलेक लिम्पोधरा थपिएर 1,47,516 वर्ग किलोमिटर भनिन्छ के अरे, अप्सनमा आएमा त्यति लगाउनु पर्यो। नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? 550 माइल। नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? 193 किलोमिटर। नेपालले विश्वको कति क्षेत्रफल ओगटेको छ त? 0.03% है। त्यस्तै एसियाको 0.3%। नेपाल भारतभन्दा 22 गुणाले सानो छ भने नेपाल चिनभन्दा 65 गुणाले सानो छ है। हिमाली प्रदेश नेपालको 15% भाग ओगटेको छ। पहाडी प्रदेशले 68% र तराई प्रदेशले 17% है। भित्री मधेसले 8.5%। सगरमाथाको उचाइ 848.86 वर्ग किलोमिटर रहेको छ। कञ्चनजङ्घा हिमालको उचाइ 8586, लोत्सेको 8516, मकालको 8463, चोयुको 8201, धौलागिरीको 8167, मनास्लुको 8163, अन्नपूर्णको 8091 गरेर यिनीहरू नेपालका 8000 भन्दा अग्ला हिमालहरू रहेका छन्। नुप्से हिमाल 7855, सगरमाथा हिमाल सोलुखुम्बु जिल्लामा पर्छ। कञ्चनजङ्घा ताप्लेजुङमा, लोत्से सोलुखुम्बुमा, मकालु सङ्खुवासभामा, चोयु हिमाल सोलुखुम्बुमा र धौलागिरी हिमाल म्याग्दीमा पर्छन् है। यिनी रहेका थिए केही महत्त्वपूर्ण जीके प्रश्नहरू।